नमस्कार, आज हामी तुला राशिको स्वभाव विशेषता, प्रेम सम्बन्ध, करियर, जागिर वा व्यवसाय, शुभ अशुभ लगायत सम्पूर्ण जानकारी सहितको सामग्री लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। सुरु गरौँ आजको सामग्री तुला राशि भएका मानिसहरूको स्वभाव अनि विशेषताबाट। रा, री, रु, रे, रो, ता, ती, तु, ते नामाक्षर भएका व्यक्तिहरूको तुला राशि हुन्छ। यस राशिका व्यक्तिहरू अकारण क्रोध गर्ने खालका हुन्छन्, दुखी अनि मधुरभाषी हुन्छन्। यस राशिका व्यक्तिहरू दयालु स्वभावका हुन्छन्, चञ्चल हुन्छन्। प्रायजसो यस राशिका व्यक्तिहरू अस्थिर स्वभावका हुन्छन्। तौलेर कुरा गर्ने स्वभाव हुनाले यस राशिका व्यक्तिहरू व्यापार व्यवसायमा सफल हुने गर्दछन्। पूजाआजा लगायतको धार्मिक कर्म त्यस्तै गरी देवकर्ममा यिनीहरूको रुचि जान्छ। यस राशिका व्यक्तिहरूको पवित्र आचरण गर्ने बानी हुन्छ। यिनीहरूको सत्य आचरण गर्ने बानी हुन्छ। यस राशिका व्यक्तिहरू धेरैजसो अवस्थामा कमजोर हुन्छन्। समय समयमा यिनीहरूलाई शारीरिक अस्वस्थताले सताइरहन्छ, अर्थात् यिनीहरूको शरीर स्वस्थ हुँदैन, समय समयमा बिरामीहरू परिरहन्छन्। यस राशिका व्यक्तिहरू धेरैजसो यात्रा प्रेमी पनि हुन्छन्। तुला राशि भएका व्यक्तिहरू अङ्कको हिसाब लगाउने खालका हुन्छन्। हरेक काम कुराहरू यिनीहरूको तौलिएर गर्ने खालको स्वभाव हुन्छ। त्यसैगरी यिनीहरू धार्मिक, चतुर अनि लाभप्रिय हुन्छन्। यस राशि भएका व्यक्तिहरू धेरैजसो अवस्थामा मिष्ठान्न प्रेमी हुन्छन्। साहित्य, सङ्गीत लगायतमा यस राशिका व्यक्तिहरूको अधिक रुचि रहन्छ। यस राशिका व्यक्तिहरू सङ्गठित भएर काम गर्न धेरै रुचाउँछन्। तुला राशिका व्यक्तिहरूलाई शिर, पेट वा छालाको रोगले अधिक सताउने गर्दछ। त्यस्तै गरी यिनीहरूको कमजोर शारीरिक अवस्था पनि हुन्छ, तर मानसिक रूपमा एकदम शक्तिशाली हुन्छन्। यिनीहरूले आँटेको थातेको कामहरू चाँडै नै पुरा गर्न सक्ने हुन्छन्। थालिसकेको काम पुरा नगरिकन अर्को काम थाल्ने वा कामलाई थाती राख्ने यिनीहरूको बानी हुँदैन। यिनीहरूको बानी धार्मिक हुन्छ। विद्वान बुद्धिमान व्यक्तिहरूलाई मान्ने खालका हुन्छन्। पितृको सेवा गर्न यिनीहरू कुनै कसर छोड्दैनन्। यस राशि भएका व्यक्तिहरू गुरुको प्रिय हुन्छन् अनि चतुर एवं मधुरभाषी हुन्छन्। धेरैजसो अवस्थामा यिनीहरू एकदमै आस्तिक देखिन्छन्। देव कार्यमा पनि यिनीहरूको उत्तिकै लगाव हुन्छ। यो त थियो तुला राशि भएका व्यक्तिहरूको स्वभाव अनि विशेषता। अब लागौँ तुला राशिको प्रेम सम्बन्धतर्फ। तुला राशि भएका व्यक्तिहरूलाई मिथुन राशि, तुला राशि र कुम्भ राशिसँग उत्तम मानिन्छ। यिनीहरूको प्रेम सम्बन्ध पनि उत्तम हुन्छ। त्यस्तै गरी तुला राशि भएका व्यक्तिहरूको मेष, सिंह वा धनु राशि भएका व्यक्तिहरूसँग प्रेम सम्बन्ध औसत मात्र रहन्छ। यस्तो अवस्थामा यिनीहरूको सम्बन्ध यिनीहरूकै व्यवहारमा निर्भर गर्दछ। मेष, सिंह वा धनु राशि भएका व्यक्तिहरू र तुला राशि भएका व्यक्तिहरूबीच सामान्य सम्बन्ध रहने हुँदा यिनीहरूको सम्बन्ध आपसी समझदारीमा भने एकदमै राम्रो हुने गर्दछ। त्यस्तै गरी तुला राशि भएका व्यक्तिहरूको कर्कट, वृश्चिक वा मीन राशिसँग प्रेम सम्बन्ध छ भने त्यो त्यति साह्रो टिक्ने हुँदैन। यिनीहरूको प्रेम सम्बन्धमा खटपट आइरहन्छ। धेरैजसो अवस्थामा आपसी समझदारी पनि हुँदैन। प्रेम सम्बन्ध भनेको एकअर्काको भावनालाई बुझेर एकअर्काको व्यवहारमा निर्भर हुने हुनाले यिनीहरूको व्यवहारमा नै निर्भर गर्दछ। त्यसैले कर्कट, वृश्चिक र मीन राशि भएका व्यक्तिहरूबीच तुला राशिको सम्बन्ध त्यति राम्रो हुँदैन। यिनीहरूको स्वभाव फरक फरक हुने हुन्छ। त्यस्तै गरी तुला राशि भएका व्यक्तिहरूले वृष, कन्या र मकर राशि भएका व्यक्तिहरूसँगको प्रेम सम्बन्ध आपसी समझदारीमै निर्भर गरेको हुन्छ। यिनीहरूले एकअर्काको भावना बुझ्न सके सम्बन्ध औसत रहन्छ।
यो त थियो तुला राशिको बारेमा प्रेम सम्बन्धको जानकारी। अब लागौँ तुला राशिको करियर, जागिर वा व्यवसाय के गर्दा राम्रो हुन्छ आदितर्फ। यो राशि भएका व्यक्तिलाई जागिर अधिक फाप्ने गर्दछ। यस राशि भएका व्यक्तिहरूलाई मनोरञ्जनको उद्योगमा एकदम राम्रो हुने गर्दछ। कलाकारिता, अभिनय लगायतका कामहरू यस राशिलाई एकदमै फाप्छन्। यस राशिका व्यक्तिहरूलाई अभिनय, सङ्गीत र सिनेमाको सेक्टर वा यस सम्बन्धी व्यापार व्यवसाय एकदमै फाप्ने गर्दछ। त्यस्तै गरी कानुन सम्बन्धी व्यवसाय अनि ब्याङ्क, बिमा लगायत फाइनेन्सिङ सेक्टरमा पनि यिनीहरूलाई राम्रो हुने गर्दछ। यस राशिको तौलेर काम गर्ने स्वभाव हुनाले बैंकिङ सेक्टर, फाइनेन्स सेक्टर लगायतमा यिनीहरूले राम्रो गर्न सक्दछन्। व्यापार नै गर्ने हो भने पनि यिनै सेक्टरहरूमा व्यापार गर्दा यस राशिलाई एकदमै लाभ हुने गर्दछ। त्यस्तै गरी फलाम सुनको व्यापार गर्दा पनि यस राशिलाई एकदमै फाइदा हुने गर्दछ। यस राशिका व्यक्तिहरूले तम्बाखु वा मादक पदार्थ सम्बन्धी व्यापार गर्दा पनि फाइदा कमाउने गर्दछन्। त्यस्तै गरी तुला राशि भएका व्यक्तिहरूले पर्फ्युमको व्यापार गर्दा पनि एकदमै लाभ हुने गर्दछ। यो त थियो तुला राशिको करियरका बारेमा जानकारी। अब लागौँ तुला राशिको शुभ अशुभतर्फ। तुला राशि भएका व्यक्तिहरूलाई मिथुन, कन्या, मकर र कुम्भ राशिहरू हितकारी हुन्छन्। यस राशिको स्वामी शुक्र भएकाले यस राशिका व्यक्तिहरूले हिरा, ओपल वा पुष्पराज लगाउनु शुभ हुन्छ। यस राशिको शुभ अङ्क 6 हो। शुभ रत्न हिरा, पन्ना र नीलम हो। शुभ बार बुधबार, शुक्रबार र शनिबार हो। घातक बार बिहिबार हो। यो त थियो तुला राशिको शुभ अशुभ सम्बन्धी जानकारी। अब लागौँ तुला राशि भएका व्यक्तिहरूले लाल किताब अनुसार के उपाय गर्दा फलिफाप हुन्छ भन्ने तर्फ। तुला राशि भएका व्यक्तिहरूले आफूले खाने भोजन पशु पंक्षी र गाई वस्तुलाई खुवाउनु एकदमै राम्रो हुन्छ। आफूले खाने भोजन भोका जनावरहरूलाई खुवाउनाले तुला राशिको फलिफाप हुन्छ। पशुपालन व्यवसाय गर्नाले पनि यस राशिलाई निकै लाभ हुन्छ। यस राशिका व्यक्तिहरूले नौनी, दही र आलु दान गर्नु एकदमै राम्रो हुन्छ। यस राशिका व्यक्तिहरूले मातापिताको आज्ञा लिएर विवाह गर्नु अनि स्त्रीहरूको सधैँ सम्मान गर्नु यस राशिलाई एकदमै राम्रो हुन्छ। यस राशिका जातकहरूले मदिरा पान गरेमा यिनीहरू आफैलाई घातक हुने हुनाले यस राशिका जातकहरूले मदिरा पान नगरेकै राम्रो हुन्छ। यस राशिका व्यक्तिहरूले धार्मिक स्थलमा गएर नतमस्तक भई देवकर्ममा लाग्नु एकदमै लाभदायी हुन्छ। यो त थियो लाल किताब अनुसार के उपाय गर्दा तुला राशि भएका व्यक्तिहरूलाई हितकारी हुन्छ भन्ने तर्फ। आज हामीले तुला राशिको स्वभाव, विशेषता, प्रेम सम्बन्ध, करियर, जागिर वा व्यवसाय, शुभ अशुभ लगायत जानकारीहरू प्रस्तुत गर्यौं। यस राशि अनुसार उल्लेखित फल वा लक्षण चन्द्रमाको बलका आधारमा निर्धारण भएको हुन्छ। सम्बद्ध राशिवाला व्यक्तिहरू जन्मकालीन चन्द्रमा बलियो भएको अवस्थामा उक्त फल वा लक्षणहरू पनि बढी मात्रामा मिल्दछन्। त्यस्तै गरी चन्द्रमा कमजोर भएको अवस्थामा अधिक न्यून मात्रामा मिल्न सक्छ, तर साधारणतया फलहरू मिलेकै हुन्छ। तपाईलाई आजको हाम्रो सामग्री कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आजलाई भने हामी बिदा चाहन्छौँ। आज्ञा दिनुहोस्, धन्यवाद। तपाईँको दिन मङ्गलमय रहोस्।